न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। सत्तारूढ नेकपा एमाले र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका केन्द्रीय समिति बैठक सकिएका छन्। संयोग नै मान्नुपर्छ, उनीहरूले एकै दिन बैठक सुरु गरे र एकै दिन सकाए पनि। उनीहरूका राजनैतिक प्रतिवेदनमा कसैको उछिटो काट्न बाँकी राखिएन। गठबन्धन र स्वार्थमा मिल्नेहरूको मज्जाले देवत्वकरण गरिएको छ, तर विपक्षीहरूमाथि निर्मम विश्लेषण गरिएको छ। एमाले काङ्ग्रेसलाई क्रान्ति गर्न जन्मेको पार्टीका रूपमा विश्लेषण गरेको छ, जबकि यही एमाले हो जसले काङ्ग्रेससँग नमिल्दा उसलाई अस्थिरताको बीजक देख्ने गर्थ्यो। राज्य सत्ताको दुरुपयोग गर्ने पार्टीका रूपमा एमाले काङ्ग्रेसलाई देख्ने गर्थ्यो, तर अहिले गणतन्त्रको मुख्य स्टेक होल्डरको रूपमा व्याख्या गरेको छ, किनकि उनीहरूले काँधमा काँध मिलाएर सत्ता बनाएका छन्। माओवादीलाई भने उसले उग्रवादीसँग मिलेर मोर्चाबन्दी गरेकोदेखि राजावादीसम्म हिमचिम गरेकोसम्म आरोप प्रतिवेदनमै एमाले लगाएको छ। कुनै समय काखी च्यापेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमाले पपुलिजम अर्थात् लोकप्रियताको जगमा उभिएको नयाँपनलाई व्यर्थ भनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र उसका कार्यकर्ता समर्थकलाई अराजक भनेको छ। अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हात धोएर लागेको माओवादीले आफ्नो प्रतिवेदनमा भने रासोपाको समेत विकल्प माओवादी भएको उल्लेख गरेको छ। एमालेका अध्यक्ष ओलीले स्पष्ट रूपमा भनेका छन् कि गुटबन्दी स्वीकार्य छैन, नेतृत्वको आलोचना सडकमा गर्ने होइन, पार्टीमा पाइन्छ, सडकमा गर्न पाइँदैन। अनि बिन्दा पाण्डे र उषा किरण तिमसिनाले बढ्ता बोल्यो भने निष्कासन गरिन्छ भनेर उग्र चेतावनी समेत दिएका छन्। तर जुन विवादित विषय थिए तिनलाई केन्द्रीय कमिटीमा पर्याप्त छलफल गराइनुपर्नेमा बैठक सुरु भएको केही घण्टामै सर्वसम्मतिको नाम दिएर पारित गरियो। त्यो मिनबहादुरको जग्गादानदेखि लिएर कारबाहीको विषय होस्। यसले विरोधीको घाँटीमा कारबाहीको तरबार राखेर अहिले पनि एकतर्फी निर्णय लाद्ने ओलीको बानी हटेको छैन भन्ने यसले स्पष्ट गरेको छ। माओवादीले पनि यसपटक विरोधी आवाजलाई ठाउँमा आउनै दिएन। यस अघिको स्थायी समिति बैठकमा उपमहासचिव जनार्दन शर्माले प्रचण्डले अभिभावकीय भूमिकामा रहेर तेस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने, केन्द्रीय समिति घटाउनुपर्ने लगायतका माग गरे। यसपटक पनि त्यो विषय उठाइयो, तर सुनवाई भएन। बैठकमा जनार्दन शर्माले प्रश्न गरे कि अध्यक्ष कमरेडलाई फेरि निर्वाचनबाट चुनिएर अध्यक्ष बन्न के समस्या? अनि काउन्टरमा प्रचण्डले जवाफ दिए, आफूले जनार्दनलाई एमालेमा भीम रावल जस्तो बनाइदिन सक्छु, तर त्यसो गर्दैन भन्दै घुमाउरो पारामा धम्की दिए। भलै जनतामा जाने, श्रमसँग जोडिने, अभियान सञ्चालन गर्ने उसका निर्णय ठिक छन्, तर कार्यान्वयनमा प्रश्न अहिले पनि छ। यहाँ मैले यत्तिका विषय किन चर्चा गरेको हो भने 3 दिन चलेका दुवै पार्टीका बैठकमा यी विषयले मात्र धेरै स्थान पाए, अर्थात् विपक्षी कसरी तह लगाउने, एकलौटी कसरी जाने भन्नेमा मात्र केन्द्रित रह्यो। तर अन्तिममा निर्णय लेख्ने क्रममा दुई लाइनमा सीमा समस्या, राजनीतिक प्रतिशोध, भ्रष्टाचार जस्ता शब्द प्रयोग गरेर झारा टार्ने काम गरियो। जबकि बैठकमा जति स्थान पार्टीका आन्तरिक विषयले पाउनु पर्थ्यो र सङ्गठनका विषयले पाउनु पर्थ्यो, त्यत्तिकै विषय जनताका समस्याले पनि पाउनु पर्थ्यो। भ्रष्टाचारका विषयमा जसरी प्रचण्डले सार्वजनिक कार्यक्रममा गिरिबन्धु, व्हाइट बडी, नक्कली शरणार्थी भनेर नामै किटेर प्रश्न गरेका थिए, यसै गरीको उठान नामै तोकिएर केन्द्रीय समितिले गर्न सक्नु पर्थ्यो, तर त्यसो हुने कुरै भएन, किनकि प्रचण्डको घाँटीमा समेत सेरा दरबारको तरबार झुन्ड्याइएको छ। सहकारी ठगीबारे कुनै पनि पार्टीले स्पष्ट रूपमा बोल्न सकेनन्। व्यक्ति केन्द्रित छानबिनमा प्रतिशोध भयो भन्दै माओवादीले र अनुसन्धान गर्दैमा प्रतिशोध भयो भन्नु गलत भनेर एमाले निष्कर्ष त निकाले, तर रवि लामिछानेभन्दा बाहेक सहकारी समस्या सहकारी पीडितको विषय पनि हो भन्ने कुरा माओवादी र एमालेको मुख्य एजेन्डा किन बनेन? माओवादीले सबैभन्दा बढी नेताको जीवनशैलीबारे प्रश्न उठाइरहँदा पार्टी बैठकमा सहभागी हुन आएका अधिकांश नेताहरू महँगा गाडी चढेर आउनुपर्ने अनि दुर्गमबाट आएको एकजना केन्द्रीय सदस्यले पार्टीमा बस्न, पार्टीले चाहिँ उसलाई बस्नसम्मको व्यवस्था समेत नगरिदिएको अवस्था थियो। यो कसरी आयो? पार्टीमा नेताको जीवनशैलीबारे सीमा गर्नुपर्छ, समीक्षा गर्नुपर्छ भनिरहँदा बैठकमै देखिएका समाजवादी नेताको सामन्ती शैलीको समीक्षा किन नगर्ने र किन गरिएन? दूर दराजका आफ्नै केन्द्रीय सदस्यले बास नपाउँदा नेताका करोडौंका गाडीको स्रोत के हो? केन्द्रीय समितिमै जब्बर प्रश्न उठ्नु पर्थ्यो कि पर्दैन? अर्को लज्जास्पद निर्णय, एमालेको बैठकले निष्कर्ष निकालेछ कि जाजरकोटका भूकम्प पीडितको पुनर्स्थापनामा ढिलाइ भइरहेको प्रति गम्भीर ध्यानाकर्षण, महँगी नियन्त्रण गर्न ध्यानाकर्षण, पहिरो डुबानमा परेकाको पुनर्स्थापनाको माग सरकारसँग जोरदार हिसाबले गर्छौँ रे। यी कुरा पनि माग गर्नुपर्ने कुरा हुन्। पार्टीले कर्मकाण्ड देखायो होला, तर काम देखाउने ठाउँमा रहेको पार्टीले काम गर भनेर चाहिँ कसलाई भनेको? यावत प्रश्न आज उब्जिएका छन्। र यी दुई पार्टीका केन्द्रीय समिति बैठक र हामीले जुन अहिले यत्तिका पृष्ठभूमिमा मैले विषय उठाएँ, यी यावत विषयबारे समीक्षा गर्नका लागि हामीसँग राजनैतिक विश्लेषक डाक्टर हेमराज सुवेदी हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले पृष्ठभूमिमा पनि धेरै कुराहरू उठाएँ। खास गरी मैले सुरुवात कहाँबाट गरेँ भने यत्तिका चाहिँ गुटका विषय अनि अरूका विषय सुन्ने कि नसुन्ने भन्ने विषय, कारवाही गर्ने कि नगर्ने भन्ने विषय, स्वार्थबाजी मन्त्रालयसँग मान्छेसँग उठबस गर्ने कि नगर्ने भन्ने विषय जसरी केन्द्रीय कमिटीहरूमा उठे नि, त्यसै गरी जनताका मुद्दाहरू चाहिँ खालि लास्टमा विज्ञप्तिको पुछारमा चाहिँ किन लेखिए? के बुझ्नुहुन्छ यहाँले? किन जनताका मुद्दा प्राथमिकतामा पर्दैनन्?
अब हाम्रो राजनीति र राजनीतिक परिपाटी झारा तिर्ने प्रवृत्तिमा उन्नत भएको देखिन्छ।
हजुर
किनभने एउटा सत्तामा भएको, त्यो पनि सत्ता साझेदारीमा को प्रधानमन्त्रीत्व गरिरहनु भएको पार्टी नेकपा एमाले, अर्को चाहिँ केही समय अगाडि सत्ताबाट बाहिरिनु भएको, सत्ताको राजनीति सँगसँगै बाहिरिनु भएको, अथवा यसलाई अझ प्रष्ट भन्नुपर्दा यो राजनीतिक रूपबाट तेस्रो पार्टी।
हजुर हो
तर उहाँहरू सबै दुवै थरीको दुवै पार्टीहरूको जुन निर्णयहरू भए, खालि यो बिरालो बाँध्ने यो
हजुर
हाम्रो हुन्छ नि यो पूजा अथवा श्राद्धको बारेमा त्यहाँ त्यो बिरालोले केही कुराहरू बिगार गर्छ भनेर बिरालो बाँध्ने जुन प्रवृत्तिको जुन किसिमको चाहिँ एउटा खालि नाम मात्रको जुन किसिमका कामहरू भयो, यसले जनताका यावत समस्याहरूको बारेमा केही कुरै उठान भएन भन्दा पनि अत्युक्ति हुँदैन। हेर्नुहोस्, एउटा त के देखेको छु मैले भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले आफूलाई चाहिँ प्रजातान्त्रिक पार्टी जहाँ चाहिँ हरेक कुरा प्रजातान्त्रिक निर्णय हुन्छ भनेर भन्नुभएको छ, पार्टीमा दलीय जुन किसिमको राजनीति छ, तर त्यहाँ के भइरहेको छ भन्दाखेरि अध्यक्ष अथवा सभापतिले गरेका कुराहरूलाई विरोध गर्ने हो भने कतै मलाई पनि पार्टीबाट निष्कासन गरिने त होइन
हजुर हो हो
भन्ने त्यो किसिमको चाहिँ डर त्रासबाट पनि कतिपय कुराहरू बाहिर आएका नआएका देखिएका छन्।
डाक्टर साहब हजुर
अर्को एउटा देखिएको कुरा के हो भन्नुहुन्छ भन्दा तपाईँले एकदम राइटली उल्लेख गर्नुभएको छ कि जनजीविकाका कुराहरू, चाहे त्यो जाजरकोट भूकम्पको कुराहरू होस्, चाहे महँगीमा जनताहरू पिल्सिनु परेको कुरा होस्, चाहे त्यो चाहिँ बाढी पीडितहरू अझै पनि के भन्दाखेरि त्यो बाढीका कारणले उनीहरू घरबारविहीन भएका, उनीहरू अहिलेको यो यस्तो चिसो मौसममा उनीहरूको एउटा सानो छाप्रो, त्यो पनि के भन्दाखेरि प्लास्टिकको छाप्रो पनि नभएको अवस्था, जुन किसिमको अवस्था छ नि त्यो अवस्थाका बारेमा के के गर्ने त?
हजुर हो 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 हो
हेर्नुहोस्, एउटा त के देखिएको छ अहिले देखिएको के भन्दा हामी कहाँ कतै सङ्घीयता नै असफल भयो कि भन्ने एउटा न्यारेसन सुरुवात हुन लागेको छ।
ए
किन भन्नुहुन्छ भन्दाखेरि प्रदेशहरूको कामै नभएको रूपबाट प्रदेशहरूसँग कतिपय कुराहरू बजेट कहिले आउँछ माथिबाट सङ्घबाट, उनीहरूले आफै पनि व्यवस्था गर्न नसक्ने त्यहाँको आवश्यकता अनुसार।
हो हो
अर्को चाहिँ के भन्दा कर्मचारीहरूको अभाव आदि इत्यादि कुराहरू प्रदेशमा र सङ्घले चाहिँ के भन्दा हामी त माथि हौँ, माथिका हौँ, त्यसैले हामीले चाहिँ यो निर्णय गर्ने अधिकार पनि हामीले राख्नुपर्छ र बजेटदेखि सबै कुरा पनि हामीले जति दिन्छौँ त्यतिमा चाहिँ प्रदेश सन्तुष्ट हुनुपर्छ भन्ने यो जुन किसिमको रवैया देखिएको छ नि, सङ्घीय गणतन्त्रात्मक व्यवस्था भन्ने, तर देखिँदाखेरि के भन्दा अझै पनि हामी केन्द्रीय रूपबाट शासित छौँ भन्ने रूपबाट देखिएको छ।
हो। हो। हो।
हेर्नुहोस्, यदि यो अवस्थामा कि हाम्रो चाहिँ स्थानीय सरकारहरूले जति सक्छन् तिनीहरूले काम नगरिदिएको भए सरकार यो 72को संविधान पश्चातका सरकारहरू जनताको हक हित र जनताका भलाइका निम्ति केही गर्न नसक्ने सरकारका रूपबाट स्थापित हुनुपर्ने अवस्था देखिन्छ।
ओके। हो।
हेर्नुहोस्, कसरी छ भन्नुहुन्छ भन्दा महँगी त्यही बढेको छ।
ओके डाक्टर साहब, म एकछिनमा यसमा म विस्तृतमा हजुर डाक्टर साहब म हजुर
एउटा सानो किसानले अथवा एउटा सानो एउटा गरिबले उसले आफ्नो न औषधि उपचार गर्न पाएको छ, न चाहिँ आफ्ना बच्चा बच्चीहरूलाई शिक्षा दीक्षा गर्न दिन सकेको छ। भनिन्छ के भन्दा होइन, हामी कहाँ त के भन्दाखेरि औषधिहरू चाहिँ अस्पतालबाट फ्री दिइन्छ अथवा केही रोगहरू छन् ती रोगहरूको औषधि चाहिँ जताततैबाट दिइन्छ भनेर भनिएको छ।
हो। ओके।
तर त्यो औषधि माग्न जाँदाखेरि ती औषधिहरू प्राप्त हुँदैनन् भन्दा यो त के भन्दा नाटक एउटा मञ्चन हुन्छ त व्यवहारमा ती कुराहरू भएका छैनन्।
हजुर। हो।
त्यसैले यी दुईटा, एउटा सत्तामा भएको सत्ता सञ्चालन गर्ने पार्टीको अध्यक्ष सभा को नेकपा एमालेको पार्टी र तेस्रो ठुलो दल माओवादीको जुन किसिमका चाहिँ झारा टार्ने किसिमका जुन किसिमका कुराहरू देखिए, त्यसले के देखाउँछ भन्दा साँच्चै राजनीतिक पार्टीहरू जनमुखी छन्, साँच्चै जनताका समस्याहरू निराकरण गर्न उनीहरू चाहिँ तल्लीन छन् भन्ने कुराहरू देखाइन्न।
हजुर। ओके डाक्टर साहब, जस्तो दुईवटा घटना, एउटा घटना के भने नेकपा एमालेमा केपी शर्मा ओली अध्यक्ष भइसके पश्चात पहिलो पटक भएको एउटा कदम के रहेछ भने केन्द्रीय सदस्यहरूले आफ्ना विचारहरू राख्न पाए। यसअघि चाहिँ समूहहरू मार्फत समूह नेताले राख्थ्यो, यसपटक चाहिँ उनीहरूले व्यक्तिगत रूपमा राख्न पाए। त्यसलाई एक हिसाबले अझ चाहिँ राम्रो एउटा उन्नत आन्तरिक लोकतन्त्रको अभ्यास भनेर एउटा कोणबाट हेरिराखेका छ। अर्को कोणबाट के हेरिराखेका छ भने अहिले पार्टीमा चाहिँ गुटबन्दी बढ्यो भन्नेमा एमाले अध्यक्ष ओली पनि कन्भिन्स छन् र यिनीहरूको मन छाम्नुपर्छ भनेर त्यसरी बोल्न दिइएको भन्ने एउटा पक्ष, त्यो के बुझ्नुहुन्छ? अर्कोतिर माओवादीमा चाहिँ फेरि यस्तै प्रकृतिको घटना, माओवादीमा प्रचण्डले के भने भने जनार्दनले तपाईँ पार्टीको निर्वाचनबाट चुनिएर आउन समस्या के हो भनेर प्रश्न गर्दाखेरि प्रचण्डको जवाफ के रह्यो भने म जनार्दनलाई पनि भीमरावल जस्तै अवस्थामा पुर्याइदिन सक्थेँ, तर हामी एमाले जस्तो परेनौँ र मैले त्यसो चाहिँ गरिनँ, फरक मतको सम्मान गरेँ भनेर एक वर्षपछि महाधिवेशन गर्छौँ भन्ने बाचा दिएर बैठक टुङ्ग्याए। यी दुई घटनाका बारेमा यहाँको विश्लेषण के छ?
सुन्नुहोस् न, एउटा कुरा के छ भन्दाखेरि पार्टीमा मत मतान्तर हुन सक्छन् र लोकतान्त्रिक पार्टीमा त विरोधीका पनि भनाइ सुन्नुपर्छ।
हजुर। हो।
तर यहाँ भएको के छ भन्दा जुन जनार्दनका बारेमा चाहिँ प्रचण्डजीले जुन कुराहरू भन्नुभयो अथवा एमालेमा केही पार्टीका सदस्यहरूलाई जुन किसिमका सबै त्यो 331 जना सबै पार्टीका सदस्यहरूले बोल्ने अवसर पनि पाएनन्।
हो।
हुन त धेरै पार्टीका सदस्यहरूले बोले, तर यहाँ कुरा के छ भन्दाखेरि लोकतान्त्रिक पार्टीमा अध्यक्ष जसले चुनाव जित्छ अथवा पार्टीको सभापति जो हुन्छ उसले गरे अनुसारका उसका चाहिँ जुन एजेन्डाहरू हुन् ती एजेन्डाहरू अगाडि बढाउनु स्वाभाविक कुरा हो, त्यो पार्टी पोलिटिक्समा जहाँ पनि हुन्छ।
हजुर हजुर। हजुर।
तर यहाँ देखिएको के भन्दाखेरि होइन यो गलत थियो भन्नै नहुने, संविधानमा चाहिँ के भन्दाखेरि यति पैसाभन्दा बढी चाहिँ दान दत्तक लिन नपाइने भन्दा करोडौँको जग्गा लिँदाखेरि पनि त्यो अदालतले पनि त्यो मुद्दालाई जिताइदिने।
हजुर।
अब यो किसिमको अवस्था छ नि। त्यसले के देखिन्छ भने एकातिर नाम चाहिँ गणतन्त्रात्मक प्रजातान्त्रिक सङ्घीय गणतन्त्र लोकतन्त्र भन्ने, अर्कोतिर के भन्दाखेरि काम कारबाहीहरू अलिकति यताउति भन्दा छ तिनीहरूलाई कारबाही गर्ने प्रवृत्तिले यो चाहिँ हाम्रो व्यवस्थाप्रति नै एउटा चाहिँ संवेदनशील प्रश्न हो।
हजुर हजुर।
अर्को कुरा के हो भन्नुहुन्छ भन्दाखेरि कि त उहाँले प्रचण्डजीले के पनि भन्नुभयो भने मैले बोलाएर आएको होइन, उहाँ नै म सक्रिय राजनीति गर्छु भनेर चाहिँ पासाङजी नन्दकिशोर पुन आउनुभयो।
नन्दकिशोर पुनको विषय हो।
ए बाबा कुन मुखले जाने के? हिजो चाहिँ उपराष्ट्रपतिको सुविधा पनि लिने, अथवा अहिले बजारमा एउटा भनाइ के पनि आएको छ भने एमालेमा पहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी पनि आउने कुराहरू पनि चलेको छ।
हो
ए बाबा यसले के किसिमको सन्देश दिन्छ के नेपालको राजनीतिमा?
हजुर।
सबभन्दा राष्ट्र प्रमुख भएर बस्ने, राष्ट्रको उपप्रमुख भएर बस्ने ती मान्छेहरू फेरि पार्टीमा पनि स्वागत गर्ने भन्दाखेरि यो यसले के व्यवस्थाकै बारेमा प्रश्न चिन्ह त खडा गर्दैन?
हो।
र फेरि
तर अहिले फेरि जसरी संविधान संशोधनको विषय आउँदैछ नि, यो संविधान संशोधनको जो कदम उठाइएको छ त्यो भनेको पश्चगमन हो भन्ने जो माओवादीले भन्दैछ नि, त्यसैले यो देशका सम्मानित संस्थाहरूलाई बदनाम गर्ने सुरुवात त फेरि त्यहीबाट भइरहेछ।
संविधान त संशोधन आवश्यकता अनुसार संविधान, हाम्रो संविधान यो कठोर संविधान होइन, हाम्रो संविधान रिजिड संविधान होइन, फ्लेक्सिबल संविधान हो। आवश्यकता अनुसार संविधान संशोधन हुनुपर्छ। तर औचित्य के हो? त्यो असनमा गएर सागपात किने जस्तै, असनमा गएर साडी ब्लाउज किने जस्तै संविधान भन्दा बित्तिकै चेन्ज गर्ने कुरा चाहिँ होइन। तर आवश्यकता हो कि होइन त्यो महत्त्वपूर्ण कुरा हो। तर यहाँ त कुरा के आयो भने कि प्रधानमन्त्री ओलीले के भन्नुभएको छ भन्दा संविधान अहिले नै तत्काल संशोधन हुँदैन, यो 2087मा मात्रै संशोधन हुन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस् है, एमाले र काङ्ग्रेसको संयुक्त रूपबाट उहाँले संविधान संशोधनका कुराहरूलाई अगाडि सार्ने भनेर उहाँहरूको सहमति पनि भएको छ, उहाँहरूले कमिटी पनि बनाइरहनु भएको छ।
हो हो हो।
अर्कोतिर बालवाला प्रधानमन्त्रीले के भनिरहनु भएको छ भने होइन, यो त अहिले तत्काल संशोधन हुँदैन, 2087 सालमा मात्र हुन्छ। उहाँले के देखाउनु भएको छ भने तपाईँहरूले हेर्नुहोस् न, राष्ट्रिय सभामा के छ, राष्ट्रिय सभामाबाट बहुमत छैन।
हजुर हो, अल्पमत छ।
अब यो किसिमको परिपाटी एउटा चाहिँ सम्मानित मान्छेले, व्यक्तिले यस किसिमको कुराहरू गर्दाखेरि हामी कहाँ गइरहेका छौँ हामी?
डाक्टर साहब, जस्तो यसले 84को अगावै उनीहरूको शर्त के थियो भने 84 अगावै संविधान संशोधन गर्ने, यो निर्वाचन प्रणाली भनेको घाँडो भयो, हामीलाई यसले महँगो भयो, यसले गर्दा अस्थिरता पनि भयो र सुधार गरेर 84मा त्यो सुधारिएको संविधान मार्फत हामी निर्वाचन गराउँछौँ भन्ने उनीहरूको स्पिड हो भन्ने लाग्छ। तर अहिले 87मा मात्रै गर्छौँ भन्नुको अर्थ फेरि हामी अस्थिरतै मचाउन चाहन्छौँ, केही वर्ष अझ खान दिनुपर्छ भन्ने हो, उनीहरूको नियत त्यस्तो देखिराखेको हो।
अनि यसले त त्यही देखायो नि, उहाँहरू एउटा सहमति यो जुन काङ्ग्रेस र एमालेको जुन र अरू पार्टीहरूका बिचमा जुन सहमति भएर संविधान संशोधन गर्ने जुन कुराहरू भएको थियो र तपाईँले राइटली भन्नुभएको छ कि यो विभिन्न यो चुनाव चाहिँ एकदम खर्चालो भयो र कतिपय कुराहरूमा परिवर्तन गर्नुपर्ने आवश्यकता पनि छ।
हो।
यी सबै कुराहरू जुन कुराहरू भनिएको थियो त्यो अहिले आएर फेरि त्यसलाई चाहिँ 2000 प्रधानमन्त्री उहाँले चाहिँ यो कुरा नभनेको भए पनि हुन्थ्यो, 2087मा हुने भनेर जुन भन्नुभयो यसले त के भयो भन्दाखेरि उहाँहरूले बाचा गरेको सहमतिको जुन बाचा गर्नुभएको थियो त्यो बाचामा त उहाँहरू अगाडि बढ्नुहुन्न।
हजुर। हो।
खालि जनतालाई चाहिँ विभिन्न किसिमका लोभ देखाउने अनि त्यो लोभ अथवा लालिपप देखाउने अनि लालिपप देखाएर अनि त्यसपछि उहाँहरू चाहे जुनसुकै पार्टी हेर्नुहोस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस् अथवा नयाँ आएका पार्टीहरूले पनि उनीहरूले आफूलाई चाहिँ एउटा नेपाली जनताको भलाइका लागि, नेपाली जनताको सुख सुविधाका लागि, हक हितका लागि नभएर हामी कसरी सत्तामा सधैँ सदा सर्वदा जति गल्ती गरे पनि हुन्छ, सदा सर्वदा हामी चाहिँ रहिरहनु पर्छ।
हजुर।
हेर्नुहोस् त कति दुःख लाग्ने कुरा छ।
हजुर।
लेखा समितिको सभापतिको श्रीमती चाहिँ
हो।
यो सहकारीको उसमा सहकारीको हिनामिना भएर उनी चाहिँ कता लुकेकी छिन्।
पक्राउ पुर्जी जारी भएको छ।
अर्कोतिर त्यही लेखा समितिको सभापतिको स्वकीय सचिवले एउटा नेपालीलाई तिम्रो छोरीलाई अथवा तिम्रो छोरालाई हामी चाहिँ यो निःशुल्क रूपमा चाहिँ यो एमबिबिएस पढ्नको निम्ति चाहिँ हामी कोटा मिलाइदिन्छौँ, हामीलाई 38 लाख, मलाई 38 लाख कति 39 लाख दिनुहोस् भनेर कति मागेको थियो।
हो, एमबिबिएसको प्रत्येक परीक्षा। हो।
यसले के देखाउँछ? कति करप्ट भइरहेका छन् राजनीतिज्ञहरू, खालि माथिल्लो लेभलमा होइन, तल्लो लेभलका मान्छेहरू पनि कुनै पनि व्यक्तिलाई उसको योग्यता क्षमता भन्दा पनि पैसाले सबै चिज गर्छ।
हजुर डाक्टर साहब, जस्तो हजुर
हेर्नुहोस् त, आज पनि के देखिएको थियो भन्दाखेरि माओवादी पार्टीमा कतिपय चाहिँ यो दूर दराजका मान्छेहरू उनीहरू बस चढेर, कोही ट्रक चढेर अथवा उनीहरू कहाँ बस्न पाइन्छ भनेर पार्टीको निर्णय, पार्टीको मिटिङमा कहाँ बस्न पाइन्छ भनेर उनीहरू आएका छन् भने त्यहाँ 99% नेताहरू एकदमै महँगा गाडी चढेर आएका छन्।
हो हो, आफन्त खोज्नुपर्ने अवस्था आयो काठमाडौँ आएर। हो।
कहाँबाट आयो त्यो पैसा? त्यो त्यसै त आएको छैन।
डाक्टर साहब, जस्तो सम्पत्ति
र यो खालि माओवादीमा मात्रै होइन, अरू पार्टीमा पनि यही रोग लागेको छ।
हजुर
यसले के देखाउँछ त भन्दा कि हामी नेपाली जनताहरूले जुन रूपबाट नेपाली 62-63को जनआन्दोलन अथवा 46-47-46को जनआन्दोलन, यसपछिका जुन राज्य व्यवस्थामा जुन आमूल परिवर्तन भयो, यो आमूल परिवर्तनको चाहना त के भन्दा गरिबले पनि एक छाक खान पाउँछ, गरिबको छोराछोरीले पनि पढ्न पाउँछ, गरिबले पनि औषध उपचार गर्न पाउँछ भन्ने रूपबाट सोच्या हो नि।
हो हो।
विकासको फल सबैले चाख्न पाउँछ भन्ने हो नि।
डाक्टर साहब, जस्तो पछिल्लो समय प्रचण्डले, मैले अघि पृष्ठभूमिमा पनि भने कि प्रचण्डले चाहिँ केही दिन अघि मात्रै पनि सार्वजनिक सभाहरूमा चाहिँ केही काण्डहरूका नामै किटेर हामीलाई ठुलो पार्टी बनाएर 64कै अवस्थामा पुर्याएर पठाइदिनुहोस्, हामी चाहिँ केपी ओलीको फाइल चाहिँ म खोली छोड्छु भनेर जसरी बोल्नु भएको थियो नि, त्यो उहाँको बोलीमा पछिल्लो समय जसरी काण्डैको नाम उच्चारण गर्नुहुन्थ्यो त्यसमा ब्रेक लागेको छ। त्यो सेरा दरबारको नेक्ससका कारणले केही ब्रेक लागेको हुन सक्ने बुझ्न सकिन्छ?
होइन, उहाँहरू त के भन्दा काण्ड काण्डै काण्डका त उहाँहरू नेता हो त।
ए
उहाँहरूले कसैले सेरा दरबारका कुरा गर्नुहुन्छ, कसैले धमिजा काण्डका कुरा गर्नुहुन्छ, कसैले चाहिँ यो गिरिबन्धु टी स्टेटका कुरा गर्नुहुन्छ, कसैले चाहिँ यो भुटानी शरणार्थीका कुराहरू गर्नुहुन्छ।
हो हो हो
यो त बाहिर देखा परेका कुरा हो। यस बाहेक पनि भित्र कति धेरै कुराहरू भित्र उहाँहरू रुमलिनु भएको छ अथवा नेपालीहरू र नेपाल र नेपालीको समुन्नत भविष्यभन्दा हेर्नुहोस्, अहिले समस्या के छ भन्दाखेरि सरकारको राजस्व कमी भएको कारणले झन्डै 6 महिनादेखि कर्मचारीहरूले तलब, कर्मचारीको तलब चाहिँ बाहिरबाट ऋण लिएर अथवा आन्तरिक ऋण लिएर त्यो पैसा के अरे कर्मचारीको तलबहरू दिइएको छ।
हजुर हजुर ए ओके
एकातिर देशको आर्थिक अवस्था एकदमै कमजोर छ, दयनीय छ, अर्कोतिर नेताहरूले भ्रष्टाचारमा चुर्लुम्म डुबेको छन्। यो नेता ठिक छ, अर्को नेता अर्को पार्टीको नेता बेठिक छ भन्दा पनि हेर्नुहोस् त कस्तोसम्म छ भन्दाखेरि हिजो त्यही प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि र अहिलेको चाहिँ अहिलेको बालवाला आइजिपीले रवि लाई उहाँको कुनै पनि मुद्दा उहाँलाई कुनै चाहिँ यो सहकारीमा उहाँले कुनै ज्यादती गरेको अथवा हिनामिना गरेको छैन भन्नेहरू त्यो भने त हो नि।
हो हो लामिछाने हो हो
त्यो भन्नु हुन्थ्यो हुनुहुन्थेन त्यो अर्को कुरा हो।
हो
तर भएको के छ भन्दाखेरि जसले बदमासी गर्छ, जुनसुकै पार्टीको मान्छेले गर्छ, चाहे त्यो यदि बदमासी चाहिँ यो धनराज गुरुङको श्रीमतीबाट भएको छ अथवा धनराजैबाट भएको छ अथवा आज बिहान हिजोदेखि एउटा न्युज आइरहेको छ, यो स्वर्ण लक्ष्मी, काठमाडौँको स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारीमा एउटा माया राई भन्ने, त्यो पनि
हो माया राई हो, काङ्ग्रेसकै समानुपातिक सांसद।
समानुपातिक सांसद, उनको नाम चाहिँ जानी जानी हटाइयो अरे।
ओके डाक्टर साहब, हजुर डाक्टर साहब, अन्तिममा मलाई के बताइदिनुहोस् भने जस्तो यो केन्द्रीय कमिटी बैठक बस्नु अगाडिसम्म के विश्लेषण पनि हुन्थ्यो, के कुरा पनि आयो भने पुस 21 को खड्को टर्छ भनेर विश्लेषण पनि केहीले गरेको देखियो।
यस्तो पनि हुन्छ कानुनी राज्यमा त, जोसुकै होस् न।
अब यो पुस 21मा त्यो किनभने दुवै सत्ताको प्रमुख घटक र प्रतिपक्षीको बैठक भएका कारणले त्यो भनिएको थियो। अब निर्णय आइसके पश्चात राष्ट्रिय राजनीतिमा, भूराजनीतिमा र सत्ता समीकरणमा केही यसले तात्विक प्रभाव पार्ने देख्नुहुन्छ यहाँले? छोटोमा बताइदिनुहोस् न।
मैले तत्काल त्यस्तो किसिमको राजनीतिक समीकरण बदल्ने कुनै अवस्थाको सिर्जना हुन्छ जस्तो त लाग्दैन।
हजुर
तर खालि एउटा कुरा के छ भन्दाखेरि उहाँहरूले जुन 62-63मा हाम्रा छिमेकी देशहरू एउटा छिमेकी देशलाई त सँगै राख्नुभयो र अरू छिमेकी देशहरू पनि बिस्तारै प्रवेश गरे नि।
हजुर।
त्यो प्रवेश सँगसँगै त्यो 62-63को आन्दोलनमा जुन किसिमको एउटा सक्रियता हाम्रो दक्षिणको छिमेकीको थियो, अब त्यो दक्षिणको छिमेकी अलि ले कसैलाई चाहिँ प्रोटेक्सन गर्ने हो भने यो मैले पब्लिकली त्यति भन्न पनि नमिल्ने हो, तैपनि त्यो प्रोटेक्सन गर्ने हो भने सायद केही परिवर्तन होला, होइन भने अहिले तत्कालै यो विभिन्न पार्टी यो अहिले भइरहेको जुन सत्ता गठबन्धन छ त्यो सत्ता गठबन्धन परिवर्तन हुन सक्ने, तत्काल हुन सक्ने अवस्था छैन।
हजुर। हजुर। ए
तर एउटा कुरा के हो भन्दा सरकार करप्ट हुँदै गयो, सरकार जनमुखी भएन भने हिजो जसरी चाहिँ 46 सालको जनआन्दोलन भयो अथवा 62-63मा भयो अथवा त्योभन्दा अगाडि पनि विभिन्न आन्दोलनमा जनताहरू जुन सक्रिय भए त्यो रूपबाट चाहिँ जनता नै अगाडि बढ्यो भने त्यो कसैले त्यो चाहिँ जनताको आवाजलाई बन्दुकको नालले अथवा अन्य रूपले चाहिँ म रोक्छु भनेर रोक्न सक्दैन। तर तत्काल चाहिँ त्यस्तो किसिमको यो भू राजनीतिक कारणले अथवा छिमेकीहरूको चाहिँ राजनीतिमा हस्तक्षेपका कारणले चाहिँ भयो भने होला, नत्र भने जनता अगाडि नआएसम्म अहिले तत्काल कुनै परिवर्तन हुने सङ्केत मैले देखेको छैन।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर हेमराज सुवेदी। उहाँसँग हामीले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र र नेकपा एमालेको केन्द्रीय कमिटी बैठकबारे कुराकानी गऱ्यौँ। छोटोमा एउटा उनीहरूले चाहिँ के निर्णय गरे हामीले यति चर्चा गरिरहँदाखेरि उनीहरूका निर्णयमा छोटोमा सुनाउँछौँ, त्यसपछि हामी कार्यक्रमको अन्तिममा छौँ, हेर्नुहोस्।
बैठकको कन्क्लुजन गर्दै पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले अब नेकपा एमालेमा पूर्व भन्ने छैन, म पूर्व एमाले, म पूर्व फलानुबाट आएको होइन, हामी एमाले हौँ, हामी एमाले भएर प्रस्तुत हुन अगाडि बढ्ने, तपाईँहरूको सबैको क्रियाशीलता भूमिकाका आधारमा भूमिका दिने जिम्मेवारी दिने कुरामा कुनै कसर हुँदैन, हामी पूर्व रहेनौँ, अब we are UML भनेर भन्नुभएको छ उहाँले। अध्यक्षले बडा प्रष्ट भन्नुभएको छ कि यहाँ विचारधारात्मक सङ्गठनात्मक गुट पार्टीमा छैन, विचारमा, सिद्धान्तमा, बाटोमा, नीतिमा हाम्रो कुनै मतभिन्नता छैन। खालि आफ्नो कुनै विषयवस्तुहरू तपाईँलाई राख्न मन छ भने पार्टीका बैठकहरूमा राख्नुहोस्, यहाँ राख्न तपाईँहरू खुलस्त हुनुहुन्छ, तपाईँहरूको कुरालाई सुनिन्छ। तर पार्टीका विषयहरू चाहिँ बाहिर सडकमा राख्ने कुरा, सडकबाट जनमत बनाउँछु भन्ने कुरा चाहिँ त्यो प्रक्रियाको हिसाबले पनि त्यो ठिक भएन। त्यसो हुनाले गुट यहाँ छैन। अब केही स्वार्थ समूहहरू तल चाहिँ आफ्ना निम्ति केही स्वार्थ समूहहरू बनाएर व्यक्तिहरू हिँडिरहेका हुन सक्छन्, तर नेकपा एमालेमा गुट छैन भन्ने कुरामा सिङ्गो केन्द्रीय कमिटी चाहिँ एकमत छ। अब पार्टी केन्द्रीय सचिवालयका तर्फबाट कारवाही गरेका जम्मा दुईजनालाई स्पष्टीकरण निलम्बन गरिएको, एकजनालाई निष्कासन गरिएको कुरा हो। त्यसमा केन्द्रीय कमिटी त्यो निर्णय एकमतले पारित गरेको कुरा मैले हिजो पनि बताइसकेँ र आज प्रधानमन्त्रीज्यू पार्टी अध्यक्षले बैठकको चाहिँ समापन गर्दै उहाँले भीम रावलमाथि भएको कारबाहीको एउटा फेरिस्त उहाँले लामो समयदेखि दशौं राष्ट्रिय महाधिवेशनपछि उहाँले गरेका भूमिकाहरू चाहिँ प्रस्तुत गर्नुभयो। अब उहाँ निष्कासनमा पर्नुभयो, उहाँ कसरी प्रस्तुत हुनुहुन्छ त्यसपछि आगामी दिनमा उहाँसँगको विषय त्यो हुने भयो। अब दुईजना महिला नेत्रीहरूको सन्दर्भमा उहाँहरूले पटक पटक पार्टीका पक्षमा एउटा संयोग चाहिँ मिनबहादुरको जग्गा प्रकरण मात्रै भयो, तर पटक पटक पार्टी निर्णयका विपक्षमा उहाँले गर्दै आएको, टिप्पणी गर्दै आएको विषयलाई उहाँलाई वार्निङ सहित निलम्बन गरिएको छ। उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ उहाँहरूकै हातमा छ, उहाँहरू निष्कासनमा पर्नुभएको होइन, निलम्बन मात्रै पर्नुभएको भन्ने केन्द्रीय कमिटीलाई स्पष्ट गर्नुभएको छ।
प्रस्तावको मूल स्पिरिटमा सबैको समर्थन भयो र यो प्रस्ताव चाहिँ सबैले सर्वसम्मतिले करतल ध्वनिले पास गर्नुभएको छ। यो एउटा निकै महत्त्वपूर्ण स्कुल बन्न गएको छ। 6 महिना अभियान र 6 महिना अभियान सकिसकेपछि 6 महिनापछिदेखि महाधिवेशनको प्रक्रिया सुरु गर्ने कुरामा सहमति भएको छ। अब अभियानमा चाहिँ जनतासँग माओवादी भन्ने नाराका साथ अभियान चलाउने निर्णय भएको छ। यो नयाँ पहल कदमी समाजवादका लागि एउटा कोसे ढुङ्गा हुनेछ भन्ने छ। जब सब मोर्चाहरूको सबैको सम्मेलन 6 महिनाभित्र गर्ने भन्ने भएको छ र समसामयिक प्रस्तावहरू तपाईँको हातमा छ। अब आज भएका मुख्य निर्णयहरू यिनै हुन्। व्यापक छलफल भएको छ। त्यसको बारेमा मैले पहिला नै भनेको थिएँ। आज त्यही विषयमा अझ ठोस मूर्त रूपमा भएको छ। त्यसमा चाहिँ हाम्रो पहिलो कुरा चाहिँ संविधान संशोधन अहिलेको प्राथमिकता भन्दा पनि त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ भन्ने छ एक। अब दोस्रो, यदि संविधान संशोधनै गर्ने हो भने अग्रगमनको लागि, परिवर्तनको लागि, जनताको अधिकार बढाउनका लागि र समग्रमा चाहिँ अब जनताको अधिकार कटौती गर्नका लागि होइन, विस्तार गर्नका लागि, विकास गर्नका लागि, अग्रगमनका लागि, परिवर्तनका लागि र एउटा ठुलो राष्ट्रिय बहस सञ्चालन गरेर मात्रै संविधानतिर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ छ। होइन, संशोधन भएन, सर्वसम्मतिले पास भयो। सम्पत्ति सार्वजनिक गर्नुपर्छ, त्यसको चाहिँ उचित अनुगमन गर्नका लागि लेखा आयोगलाई दिने भनेको छ। अहिले हाम्रो अलरेडी आयोग छ, त्यो आयोगले गरिहाल्छ, त्यसलाई जिम्मा दिने भनेको छ। शक्तिशाली आयोग छ, हाम्रा तिनवटा शक्तिशाली आयोग छन् नि, एउटा निर्वाचन आयोग, एउटा अनुशासन आयोग, अर्को लेखा आयोग। त्यो नै आफै सक्षम छ त्यो अनुगमन गर्नका लागि। बस्न जहाँ बसे पनि अहिले केही निर्णय भएको छैन, उहाँ आमन्त्रितको रूपमा भाग लिनुभयो।
दर्शकवृन्द, पार्टीका केन्द्रीय कमिटी भनेका सम्पूर्ण देशबाट चाहिँ प्रतिनिधित्व गर्ने एउटा शक्तिशाली कमिटी हो। त्यो कमिटीमा पार्टीको सङ्गठन निर्माणबारे छलफल गर्नु नै पर्छ, त्यसमा गर्नु हुँदैन भन्ने होइन। आन्तरिक सन्तुलन मिलाउने कुराहरू र पार्टीलाई सुदृढ बनाएर अघि लैजाने कुराहरूमा छलफल हुनुपर्छ, त्यसमा दुई मत छैन। तर जति छलफल पार्टीको आन्तरिक समीक्षामा केन्द्रित गरिन्छ, खर्च गरिन्छ, त्यति छलफल सत्तापक्ष भएको नाताले त्यस पार्टीको पनि दायित्व हुन्छ कि जनताका मुद्दामा बोल्न सक्नुपर्छ र प्रतिपक्षी दलको पनि त्यो दायित्व हुन्छ कि जनताका मुद्दामा सरकारलाई खबरदारी गर्न सक्नुपर्छ। तर नेकपा एमाले र नेकपा माओवादी केन्द्रका दुई केन्द्रीय कमिटी बसे, ती दुवै बैठकले यस्तो गर्न असफल रहे। आन्तरिक समीक्षा कसलाई पन्छाउने, कसलाई लत्याउने, कसलाई काखी च्याप्ने भन्नेमा बढी केन्द्रित देखिए। अवस्था आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।